यो चाहिँ बडा रोचक कुरा छ। त्यसको दुई तीनवटा कारण छन्। एउटा सबैभन्दा पहिलो कारण जुन जेनजी भन्छौँ, खास गरी 1998-99 देखि सन् 2012 सम्म जन्मिएको एउटा पुस्ता छ। त्यो पुस्तालाई हामीले लामो समयदेखि के किसिमले कसरी हामीले त्यसलाई बुझिरहेको थियौँ र बुझाइरहेको थियौँ भने यो पुस्ता चाहिँ राजनीतिक रूपमा निरपेक्ष किसिमको, राजनीतिक रूपमा त्यति चेतनशील नभएको, यसको आफ्नो राजनीतिक उद्देश्यभन्दा पनि यो व्यक्तिगत स्वार्थमा बढी केन्द्रित भएको, यो आफ्नो स्वार्थको लागि देशै छोडेर हिँड्ने, आफ्नो आफ्नो व्यक्तिगत प्रगति उन्नतिको लागि चाहिँ राम्रा देशहरूमा राम्रो अध्ययनको लागि जाने, तर यहाँको सवालहरूमा चाहिँ चासो नराख्ने एउटा पुस्ताको रूपमा हामीले लामो समयदेखि उनीहरूलाई इन्डिकेट गरिरहेका थियौँ। तर त्यही पुस्ता भोलि पहिलोचोटि स्ट्रिट त्यो भनौँ न सडक आन्दोलनमा आउँदैछ।
सडक आन्दोलन
यो त्यो हिसाबले महत्त्वपूर्ण छ। दोस्रो महत्त्वपूर्ण कुरा, यो पुस्ताले एउटा अहिलेको जम्मा दुईवटा कुरामा उनीहरू बढी फोकस भएको देखिन्छ, एउटा भ्रष्टाचार र अर्को असमानता। यो भ्रष्टाचार र असमानताको कुरा चाहिँ बडा रोचक देख्छु म। हामीले 1848 को कम्युनिस्ट मेनिफेस्टो जुन कार्ल मार्क्सले लेख्नु भएको थियो, त्योदेखि सन् 2025 सम्म नेपालको सन्दर्भमा हेर्छौँ भने हामीले असमानताका कारणहरूलाई खास गरी राज्य दोहनको रूपमा बडा सृजित हुने असमानता भनेर त्यसलाई हामीले लक्षित गरेको त्यति धेरै देख्न सकिँदैन। असमानताका कारणहरू अरू धेरै छन्, हैन? अनि त्यसपछि हामी अन्यत्र फोकस भइरहेका थियौँ। तर यो पुस्ताले एउटा रोचक कुरा के गरेको छ भने सबै असमानता चाहिँ अन्याय हो भन्ने कुरा भन्दा यो पुस्ताले फरक भाष्य तयार पारेको छ। सबै असमानता अन्यायपूर्ण होइन, एभ्री इनइक्वालिटिज are injustice भन्ने जुन एउटा थियो त्यो चाहिँ होइन। राज्य एउटा इनोभेसन एन्टरप्रिनियरसिपबाट सृजित हुने असमानताको बारेमा यो पुस्ताले त्यति धेरै प्रश्न गरेको छैन। तपाईँले बिजनेस गर्नुभएको छ, तपाईँ उद्यमी हुनुहुन्छ, त्यसले गर्दा तपाईँको सन्तान दर सन्तानहरू राम्रो क्याम्पसमा पढिरह होलान् वा राम्रो लेभियस लाइफ बिताइरह होलान्, त्यसमा प्रश्न गरिरहेको छैन। यसले कहाँ प्रश्न गरेको छ? राज्य दोहनबाट सृजित हुने असमानतामा चाहिँ अन्याय छ, नागरिकहरू चाहिँ तुइनमा खोलो तर्नु परिरहेको छ र एउटा वर्गको एउटा पोलिटिकल पावर होल्ड गरेका नेताहरूको सन्तान दरसन्तानहरू चाहिँ लेभियस लाइफ बिताइरहेका छन्। यो चाहिँ असमानता हाम्रो लागि स्वीकार्य छैन भनेर एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। यसले आउने भोलिको दिनमा नेपालको राजनीतिमा ठुलो अर्थ राख्छ। नेपालको राजनीतिलाई एउटा दिशानिर्देश गर्ने सन्दर्भमा, नेपालको सामाजिक आन्दोलनहरूलाई एउटा दिशानिर्देश गर्ने सन्दर्भमा चाहिँ यसको ठुलो महत्त्व हुन्छ जस्तो लाग्छ मलाई।
कसरी अगाडि बढ्छ, भोलिबाट सुरु हुने आन्दोलन भन्नेले पनि अर्थ राख्यो।
निश्चय नै यो कति टाढासम्म जान्छ होला, त्यसको धेरै धेरै पक्षहरू छन् जसले यो कति अगाडि जान्छ होला भन्ने। तर यसले एउटा महत्त्वपूर्ण कुरा, यो भोलि मात्रै आन्दोलन भएर यो साम्य भयो भने पनि यसले एउटा के कुरालाई सङ्केत गर्छ भने नेपाली समाजमा भित्रभित्रै विद्रोहको लागि एउटा आधार पो तयार हुँदै पो छ कि। नेपालको समाजमा जुन एउटा नयाँ पुस्ता जसले नयाँ दृष्टिकोणसहित आएको छ, यो पुस्ता नेपालको इतिहासमा पहिल्यैदेखि महत्त्वपूर्ण छ। बीपी कोइरालाले कहिले विद्रोह गर्नुभयो, पुष्पलालले कहिले विद्रोह गर्नुभयो हामीले हेऱ्यौँ भनेदेखि, वा झापा आन्दोलन कहिले भयो, कस्तो उमेरका मान्छेले विद्रोह गर्नुभएको थियो भनेर हामीले हेऱ्यौँ भनेदेखि अहिले जेनजीलाई जुन किसिमले भोलिको आन्दोलनलाई हामीले फाच्चे फुच्चेहरूले गरिरहेको आन्दोलन भनेर जसरी त्यसलाई अन्डर एस्टिमेट गर्ने प्रयत्न गऱ्यौँ भने यसले नेपालको जुन सामाजिक संरचनात्मक परिवर्तनमा, राजनीतिक एउटा संरचनामा बदलाव ल्याउने सन्दर्भमा यो असाध्यै।
सही छ।